साथीहरू, हजुरहरूले यसलाई के भनेर चिन्नुहुन्छ? सुँगुरको चारो भनेर कि कर्कला गाभा के भनेर? पहिला चाहिँ मैले पनि यसलाई सुँगुरको चारो भनेरै चिन्थेँ क्या साथीहरू, पहिला मलाई थाहा नहुँदा चाहिँ। अनि साथीहरू, यो चाहिँ आफ्नो हेल्थको लागि नि एकदम राम्रो रहेछ, हेल्दी तरकारी भनौँ न। अनि आज म हजुरहरूलाई यसको रेसिपी सेयर गर्नु गइरहेको छु साथीहरू। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। अनि आज चाहिँ मैले हजुरहरूलाई यो कर्कलाको रेसिपी सेयर गर्न गइरहेको छु साथीहरू। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई माया गरिदिनु होला है त। हामीले यो कर्कला लिने, मैले चाहिँ यो मोटो मोटोबाट लिएकी छु, मलाई चाहिँ किनभने यो मोटै मिठो लाग्यो। अनि कतिले त पात पनि लाउँछ नि त, पात पनि लाउँदा मिल्यो, तर मलाई चाहिँ यो एकदम डाँठ मिठो लाग्यो क्या। अनि सर सर लाएर यसलाई मजासँगले केलाउने, काटकुट पारेर काट्ने, अनि त्यसपछि मजासँगले पखाल पुखुल पारेर बोइल गरिदिने 2-3 मिनट जति चाहिँ साथीहरू। यसलाई मजाले धेरै बोइल गर्नु हुँदैन, फेरि यो पुरै गल्छ क्या, एकैछिन मात्रै बोइल गर्ने है साथीहरू। अनि यसलाई मैले चाहिँ कराईमा तेल राखेर 5 फोरन पड्काइदिएँ, अनि बेसार प्याजलाई पनि फुराइदिएँ साथीहरू। फुराइदिइसकेपछि एकछिन यसलाई चलाइदिने, अनि त्यसपछि सर्र लाएर हजुरहरूले खोर्सानी खानुहुन्छ भने चाहिँ सुकेको खोर्सानी तेलमा फुराउनु होला, हामीले चाहिँ खाने गरेको छैन। अनि त्यसपछि मैले चाहिँ अदुवा लसुनको पेस्ट अनि जिरा धनियाँको पाउडर अनि त्यसपछि राखिदिएँ। अनि त्यसपछि टमाटर पनि राखिदिएर नुन माथिबाट राखेर टक्क लाएर एकैछिन छोप्नुपर्ने हुन्छ साथीहरू। यसलाई चाहिँ मजाले छोप्नुपर्ने हुन्छ, किनभने यसलाई धेरै चलाउनु हुँदैन, किनभने यो गलिहाल्छ क्या, गल्छ एकदम, यसलाई चाहिँ गल्छ क्या। अनि त्यसपछि मजासँगले यसलाई टमाटरहरूलाई म्यास गर्ने। अनि त्यसपछि टमाटर हाम्रो पाकेर रेडी भएपछि चाहिँ एकचोटि सर्लक्क लाएर हामीले चलाइदिनु पर्ने हुन्छ। अनि साथीहरू, हामीले यो चलाइसकेपछि चाहिँ हाम्रो कर्कलोको तरकारी एकदम रेडी भइसक्यो है खानुको लागि। अनि साथीहरू, यसरी नै बनाएर हजुरहरूले पनि ट्राई गर्नुहोला, एकदम मिठो हुन्छ। त्यो कुकरमा सिटी लगाएको भन्दा चाहिँ मलाई यो चाहिँ एकदम मिठो लाग्यो साथीहरू। हजुरहरूले पनि ट्राई गर्नुहोला। हस् त, नमस्ते, बाई बाई।